जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। सम्मादरणीय सज्जन, शिवगङ्गा महाआरती जो प्रत्येक सोमबार चलिरहेको छ, हाम्रो तपाईले देखिराख्नु भएको छ। यो हाम्रै विराटनगरका गुरुजनहरूद्वारा राम्रोसँग शिवगङ्गा आरती भइरहेको छ। यो आरती स्थान हो हाम्रो विराटनगरको 19 नम्बर वाडामा रहेको घिनाघाट स्थित दुर्गाघाट, जो भगवती परम्बा जगदम्बाको क्रीडास्थान र भगवती माता जगदम्बाले कृपा गरेको ठाउँ, साथै यहाँ द्वादश ज्योतिर्लिङ्ग पनि बन्दै गरेको ठाउँ र यस्तो दिव्य ठाउँमा शिवगङ्गा आरतीको माध्यमबाट आज एउटा ठुलो आस्थाको केन्द्रको निर्माण हुँदैछ। यहाँ भगवानका भक्तहरू अत्यन्तै प्रेम र श्रद्धापूर्वक झुमिरहेका छन् र आफ्ना श्रद्धा भगवानमा अर्पण गरिरहेका छन्। विराटनगरको यो पावन धरामा आज हजारौंको सङ्ख्यामा जनमानसहरूको समुपस्थिति भई यस दिव्य आरतीमा सरिक भएर रम्न पाएका छन्। र सज्जन, आज तपाई हामी सबैजना यस आरतीमा सहभागी भएर धर्मको लाभ उठाउन सक्नेछौँ। यो घिनाघाटको पुलबाट पनि राम्रोसँग देखिन सकिने र आज बिस्तारै बिस्तारै हजारौँ हजार भक्त भागवत वर्गहरूको एउटा पूर्ण रूपेण श्रद्धाको प्रेमको स्थान भगवती माता जगदम्बिका सिंगिया गङ्गाको यस दिव्य तटलहरी भएको छ। आज सिंगिया गङ्गामा भक्ति श्रद्धाले ओतप्रोत भएर सबै भक्त भागवतहरू आरतीमा सरिक हुनुभएको छ। धुमन आरती तपाईहरू देख्दै हुनुहुन्छ। आफ्ना पितृहरूको उद्धारको लागि, आफ्ना बालबच्चाहरूको सुख समृद्धिको लागि, घरमा सुख शान्ति समृद्धिको लागि यो सङ्कल्प गरेर पूजा गरेर भगवती माता परम्बा र भगवान जगदीश्वर शङ्करसँग हामी प्रार्थना र निवेदन गरी हेर्नुहोस्, सालधूपको आरती हुँदैछ। सालधूपको आरती, अगरबत्तीद्वारा आरती, त्यसै गरी हाम्रा अन्य आरतीहरू पनि तपाईहरूले देख्न सक्नुहुनेछ। हाम्रा विप्रजनहरूद्वारा यहाँ भगवती माता गङ्गाको आरती हुँदैछ। जस्तो बनारसमा छ त्यस्तै नै परिवेशमाथि लाइटिङको व्यवस्थादेखि लिएर हरेक कुरा छन्। आज यो जुन घिनाघाटको क्षेत्र हो, एउटा तीर्थस्थान बन्यो। रातारात यहाँ लाइट लागे, यहाँ भक्तहरूको आस्था उम्डेर आयो। जुन क्षेत्रलाई आज घिनाघाट भनेर अपहेलित गरिन्थ्यो भने आज यही स्थान पूर्ण रूपेण श्रद्धाको केन्द्र बन्दैछ। मैले सुनेअनुसार यो छेउछाउमा धेरै फोहोरहरू हुने गर्दथ्यो। बिस्तारै बिस्तारै केही शक्तिद्वारा यो फोहोरहरूलाई हटाउने काम गरिँदै थियो। तर आज जब आरती प्रारम्भ भयो, यो ठाउँ सबैको त्यहाँको धुलो उठाएर, त्यहाँको मिट्टी उठाएर सबैले शिरमा लगाउने एउटा अत्यन्तै पवित्र स्थान बन्दैछ। र विराटनगरको यो पावन धरा जो चाहिँ हामीले उतापट्टि बुढीगङ्गा गाउँपालिकाबाट पनि नजिकै र ग्रामथानबाट पनि अत्यन्तै नजिकै र विराटनगरको शिर जो घिनाघाट हो त्यहाँबाट शिवगङ्गा महाआरतीको सुरम्य परिदृश्य हामी सबैले देख्न सक्नेछौँ। त सज्जन, आज माता गङ्गा श्री शृङ्गी ऋषिको तपस्याबाट प्रकट भएकी सिंगिया गङ्गाको तटलहरी आज पूर्ण रूपेण आरतीको केन्द्र भइसकेको छ र श्रद्धाको भूमि भइसकेको छ। तपाईहरू देख्न सक्नुहुनेछ। सज्जन, यो ठाउँमा आरती गर्नाले, भक्ति प्रेम अर्पण गर्नाले भगवान प्रसन्न हुनुहुनेछ र हाम्रो घरमा हामीले मागेका वस्तुहरू, सुख समृद्धिहरू सबै प्रदान गर्नुहुनेछ। यो श्मशान घाटको नजिकै रहेको पितृहरूको वास भएको ठाउँ र यहाँ हामीले कुनै पितृहरूको नाममा जोत बाल्यौँ। तपाईलाई थाहा छ, जस्तै हामीले बाला चतुर्दशीमा पितृको नाममा दीप बाल्दाखेरि कति ठुलो महत्त्व हुन्छ, त्यस्तै आज प्रत्येक सोमबार सोमबार हुने यो आरतीमा तपाई हामी सबैले आफ्ना पितृका नाममा, आफ्ना चाहिँ आफन्तजन जो दिवंगत हुनुभएको छ उहाँहरूको नाममा पनि यो आरती यदि गर्नुभयो, यो आरती यज्ञ गर्नुभयो भने सबै पितृहरू मुक्ति भएर जानेछन्, यसमा कुनै शङ्का छैन। र अत्यन्तै खट्नु भएको छ यहाँ समितिका साथीहरू, बडा राम्रोसँग यो आरतीको जुन व्यवस्थालाई सम्पादन गरिराख्नु भएको छ। सज्जन, आरतीका समस्त नियम र वैदिक विधिबाट, वैदिक रीतिबाट सबै कुराहरू यहाँ भइरहेका छन्। वेद मन्त्रोच्चारणपूर्वक यहाँका समस्त कर्महरू भइरहेका छन् र मा गङ्गा भगवती माता परम्बाको आरती भइरहेको छ। र यो स्थान अत्यन्तै प्राचीन स्थान हो र यहाँको संस्कृति, यहाँको प्राचीनतासँग जोडिएको यो दुर्गाघाट, विराटनगरको शिरमा रहेको यो दुर्गाघाट आफैमा महत्त्वपूर्ण छ। सज्जन, विराटनगर त त्यो भूमि हो, तपाई हामीलाई थाहा होला कि विश्वविजेता जो चाहिँ युधिष्ठिर, विश्वविजेता अर्जुन, भीम, नकुल, सहदेव विश्वको कुनै पनि कुनामा गएर बस्न सक्नुहुन्थ्यो, लुक्न सक्नुहुन्थ्यो, तर उहाँहरूले गुप्तवासको लागि यही विराटनगर किन चुन्नुभयो त? गुप्तवास बस्नको लागि कुनै गुफामा लुक्न सक्नुहुन्थ्यो होला, कुनै कन्दरामा बस्न सक्नुहुन्थ्यो होला, हैन? तर यहाँ विराटनगरमा आएर बस्ने निर्णय किन गर्नुभयो होला? के तपाईँ हामीले सोचेका छौँ? सज्जन, विराटनगर एउटा त्यस्तो भूमि हो जो कर्मक्षेत्र मात्र नभई भगवान नित्य बिहारीको क्रीडास्थली पनि हो र भगवानको निवास भएको भूमि हो। त्यही भएर त विश्वविजेता पाण्डवहरू आज यो स्थानमा बसेर सेवा गर्न चाहन्छन्। राजाको सेवा युधिष्ठिरले गर्दछन्, फुलहरू टिप्ने काम, टिपेर भगवानको सेवा गर्ने काम, रानीको सेवामा नियुक्ति हुने काम द्रौपदी गर्दछिन्। बल्लभ बनेर भीमले यहाँ भोजन पकाएर अनि भोजन आदि बनाएर सेवा गर्नुहुन्छ भने बृहन्नला बनेर नृत्य कलाहरू, गायन कलाहरू स्वयं अर्जुनले सिकाउनुहुन्छ। यो त्यस्तो ठाउँ हो जहाँ नकुल र सहदेव आज घोडा चराउने, घोडालाई घाँस हाल्ने काम गर्नुहुन्छ भने यहाँ विश्व विजेताहरूको पनि एउटा के हो त भन्दाखेरि यो सेवा गर्ने ठाउँ हो, सेवा गर्ने भूमि हो। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण भूमि हो। सज्जन, यस्तो भूमिमा आज हेर्नुहोस् कति दिव्य तेजिलो यहाँ आरती भइरहेको छ। जो आरती गराउँदै हुनुहुन्छ पक्कै पनि उहाँका पितृहरू तरिराख्नु भएको छ। साक्षी हुनुहुन्छ गङ्गा, साक्षी हुनुहुन्छ देवी माता, साक्षी हुनुहुन्छ भगवान भोलेनाथ। हेर्नु, पारिपट्टिबाट पनि भक्तहरू आनन्द लिँदै हुनुहुन्छ। त्यसैले आज यो स्थान, पवित्र स्थानमा तपाईँ जसले आरती गराउँदै हुनुहुन्छ तपाईँको सबैको जय होस्, सबैको मङ्गल होस् र यसरी नै तपाईँको श्रद्धा र भक्ति प्रभुप्रति बनिरहोस् भन्ने पनि म मङ्गल कामना गर्दछु। सज्जन, बर र पिपल आफैमा भगवानको रूप हो। र आज सिंगिया गङ्गा साक्षात पवित्रताकी धनी माता पराम्बा जगदीश्वरीकी पूर्ण रूपा हुन्। र आज वरपिपलको फेदमा स्वयं पितृहरूको विसर्जन स्थानमा, यानि कि हाम्रा दिवंगत पितृहरूलाई जहाँ अग्निदाह गरिन्छ त्यसैको छेउमा यस स्थानमा आज पितृमोक्षको लागि गरिने यो शिवगङ्गा आरती आफैमा बहुतै महत्त्वपूर्ण छ। त्यसैले सज्जन, आज तपाईँ हामी पनि यो आरती यज्ञमा जुटौँ र आफ्नो श्रद्धा सुमन भक्ति अर्पण गरी आफू पनि पुण्यको भागी बनौँ। र यो पुण्यको कर्म तपाईँ हामी देखिरहेका छौँ के के हुन्छ यो शिवगङ्गा आरतीमा। सम्पूर्ण यहाँ दृश्य परिदृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। आज ब्रह्मा विष्णु महेश्वर स्वरूप जुन तीन ब्राह्मणद्वारा यहाँ गरिँदै गरेको जो आरती हो, यसमा पुष्पार्पण, जलार्पण, शङ्खजलदेखि लिएर शिवताण्डव स्तोत्रद्वारा कपूर आरती जो हरेक भक्तहरू झुमिराख्नु भएको छ, नाचिराख्नु भएको छ, आनन्द लिइराख्नु भएको छ। यो आनन्द तपाईँ घिनाघाटमा प्रत्येक सोमबार प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ विराटनगरको पुष्पलाल चोक पूर्वमा आएर प्रत्येक सोमबारको साँझमा यसरी नै दिव्य आनन्द लिन सक्नुहुनेछ र तपाईँ कर्ता बनेर प्रत्यक्ष रूपमा पुण्यको भागीदार बन्न सक्नुहुनेछ। सज्जन, यो भिड कसैले बोलाएर आएको होइन, यो भिड आज कसैको आमन्त्रणमा आएको होइन, यो भिड केवल पुण्य प्राप्तिको लागि हो। यो भिड केवल आफ्नो श्रद्धा भक्ति भगवानमा अर्पण गर्नको लागि हो। आज विराटनगरको शान मान गौरवको एउटा गाथा बोकेको यो भूमि आज आफैमा एउटा अत्यन्तै पुण्यभूमि र शक्तिशाली बन्दैछ। त सज्जन, आज यो आरतीले पनि बिस्तारै बिस्तारै सबैको मनमा एउटा आस्था जगाउन सफल भइरहेको छ र सबैलाई पूर्ण रूपेण श्रद्धा भक्ति समर्पण गर्ने एउटा स्थलको रूपमा चिनिँदै गइरहेको छ। त्यसैले तपाईँ विराटनगर आसपास हुनुहुन्छ वा विराटनगरमा हुनुहुन्छ भने अवश्य पनि हरेक सोमबार हुने यो दिव्य शिवगङ्गा आरती जो पुष्पलाल चोक पूर्व पुलकै छेउमा हुँदैछ त्यहाँ आउन नबिर्सिनुहोला। तपाईँ विराटनगर आउनुभएको छ भने सोमबार यो स्थानमा आउन नबिर्सिनुहोला। हामी तपाईँहरूको स्वागतमा उभिरहेका छौँ। हामी तपाईँहरूको स्वागत गर्नको लागि उपस्थित छौँ र भगवानसँग प्रार्थना गरिरहेका छौँ कि प्रभु, यी समस्त भक्तहरूको कल्याण गरिदिनुहोस्, समस्त भक्तहरूको मनोच्छालाई पूर्ण गरिदिनुहोस् भन्दै हामी प्रार्थना गरिरहेका छौँ। त सज्जन, यो श्रद्धा, यो भक्ति पूर्ण रूपेण तपाईँहरूको कहिले पनि खिएर जाने छैन, किनभने समस्त प्रार्थना सुन्नेवाला भगवान भोलेनाथ जो आशुतोष हुनुहुन्छ, उहाँलाई यसरी दिव्य कपूरको आरतीद्वारा हामी प्रसन्नता गर्न गइरहेका छौँ र पक्कै पनि तपाईँले दिएको भक्ति सुमिरन र जुन दुई चार पैसाहरू दिइराख्नु भएको छ त्यसबाट भगवान भोलेनाथको आराधना, गङ्गाको आराधना, भगवतीको आराधना भइरहेको छ। हेर्नुहोस् त, मोर पङ्खबाट कति दिव्य आरती भइरहेको छ। मोर पङ्खबाट भगवानलाई वायु दिने काम भइरहेको छ। सज्जन, हाम्रा आरतीमा जल अनि त्यसै गरी शङ्खजल अनि अग्निद्वारा, धूपद्वारा र यसरी आरती गराइराखिएको छ। र यो चम्मरबाट पनि भगवानको सेवा, भगवतीको सेवा भइरहेको छ। तपाईँ यदि आउनु रहेको छ भने आरतीमा यो अन्तिमको चम्मरसम्म पनि बस्न नबिर्सिनु होला।
देवताहरूको।